पहिलो कुरो त यो राष्ट्रियता जस्तो विषय विवादको विषय हुनु सक्दैन, हुँदैन। जबसम्म संसारमा राष्ट्रिय राज्य नेसन स्टेट रहन्छन् त्यो इलाकाभित्र रहने मानिसहरूको आफ्नो राष्ट्रियता सम्बन्धमा कुनै पनि प्रकारको विभेद रहन सक्दैन, असहमति रहन सक्दैन। त्यसैले हाम्रो देशभक्ति र राष्ट्रियताको भावनामा हामी सबै एक ठाउँमा छौँ, त्यहाँ कुनै विवाद छैन। तर अहिले यति बेला हाम्रो देशमा एक थरी जनता आन्दोलनमा छ, त्यही क्रममा हाम्रो छिमेकीले र अघोषित प्रकारको नाकाबन्दी प्रयोग गरेको छ र यसलाई हाम्रो सरकारले अलग अलग ढङ्गले डिल गरेर समाधान गर्नुको सट्टा छासमेस पार्ने र जनतालाई भ्रमित गर्ने काम गरेको छ। यो सही होइन, हाम्रो सङ्केत त्यतापट्टि मात्रै हो। त्यसैले हाम्रा देशका जनता, मधेसी, थारू, जनजाति लगायतका जनताले जो माग राखेर आन्दोलन गरेका छन्, यो हाम्रो आन्तरिक समस्या हो। राज्यले, सरकारले त्यसलाई आन्तरिक रूपमा नै आन्दोलनकारीसँग सार्थक वार्ता गरेर उहाँहरूले उठाएका मागहरूलाई कुन हदसम्म सम्बोधन गर्न सकिन्छ गरेर टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। जहाँसम्म भारतीय पक्षले गरेको नाकाबन्दीको प्रश्न छ, त्यो चाहिँ नाजायज छ, गलत छ भनेर हामीले सुरुदेखि नै विरोध गरेका छौँ। त्यसलाई सरकारले कूटनीतिक ढङ्गले वार्ता गरेर हल गर्नुपर्छ, यसलाई छासमिस पारिनु हुँदैन। त्यसो गर्दा जनतामा भ्रम पर्न चाहिँ जाने खतरा बढेको छ। खास गरी तराई मधेस र थारुवान क्षेत्रमा जुन आन्दोलन छ त्यो नेपाली जनताले आफैले गरेको, भारतको नाकाबन्दीभन्दा 40 दिन पहिलेदेखि गर्दै आएको आन्दोलन हो। त्यसलाई चाहिँ ओझेलमा पार्ने गरी अहिले भारतीय नाकाबन्दीको मात्र चर्चा छ, तर हाम्रा ती जनताले 40 दिन पहिले भारतीय नाकाबन्दीभन्दा 40 दिन पहिलेदेखि आन्दोलन गर्दै आएका थिए भन्ने कुरा हामीले चाहिँ बिस्तारै बिर्सँदै गएका छौँ। त्यसले गर्दा भ्रम पर्न सक्छ, त्यस्तो नहोस् भन्ने मात्रै हाम्रो सङ्केत हो। जहाँसम्म भारतसँग आर्थिक परनिर्भरताको प्रश्न छ, यो गत 200 वर्षदेखिको सुगौली सन्धिदेखि यताको असमान एउटा पराश्रित सम्बन्ध, डोमिनेन्स डिपेन्डेन्स रिलेसनसिपकै कारणले आएको एउटा संरचनागत समस्या हो। त्यसलाई एक वर्ष दुई वर्षभित्र हल गर्न सकिने कुरा होइन। यस निम्ति सरकारले स्पष्ट नीति लिएर यसलाई सच्याउने दिशातिर जानुपर्छ।